दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, आज दिनभर कहाँ के हुँदैछ यी र यस्तै राजनीतिक विषयमा पनि महत्त्वपूर्ण समाचार छ भने यस्तै देश विदेशमा घटेका घटनालाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। जनताका आशा अपेक्षा फेरि टुट्न थालेको विप्लवको दावी, सरकार सुशासन र पारदर्शितामा पूर्ण असफल भएको काङ्ग्रेसको ठहर, समस्याग्रस्त शिव शिखर र पशुपति सहकारीका 42 जना बचतकर्ताले पाए रकम फिर्ता, सरकारद्वारा तथ्याङ्क नियमावलीमा संशोधन, विद्यार्थीका लागि शुल्क घट्यो, ग्यास पर्याप्त छ दावी गर्दै सरकार घन्टौं लाइन बस्दा पनि रित्तै फर्किन्छन् उपभोक्ता, सेनासँग सांसदले जोरी खोजिरहेका छन्, सुरक्षामा कस्तो सन्देश पर्ला त, विदेशी ब्रान्डकै गुणस्तरका जुत्ता नेपालमै बन्छन् तर राज्यले प्राथमिकता दिएन, काङ्ग्रेसभित्रको विवाद कसरी टुङ्ग्याउन कसरत गरिरहेका छन् त, 500 किलो सुन भएको गलत सूचनाले मुदाण्ड निवासमा छापा भयो यस्तो पर्दाफास, विदेशमा कागज जागत नभएर अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार गर्दै श्रम मन्त्रालय, उपेन्द्र र सिके सम्बन्ध पहिले दुश्मनी अहिले भने दोस्ती, धवल र दुर्गा प्रसाईले गठन गरे जय नेपाल पार्टी, कोशीमा हितमत कार्कीको सरकार हटाउँदा संवैधानिक सङ्कट आउँछ, के हो त यसको प्रश्न र उत्तर, चीनको चासोपछि सरकारले रद्द गर्यो तिब्बती अध्ययन सम्मेलन, विश्वविद्यालय अनुदान आयोगका नवनियुक्त अध्यक्ष केसीका 4 योजना के छन् त, तरकारीको भाउ निकै बढेको देखियो, सेक्यो उपभोक्ताको ढाड 5 गुणासम्म महँगी बन्न सक्ने संकेत, राप्रपा बागमती संसदीय दलका नेतालाई केन्द्रको पत्र निर्देशन बिना सत्ता केन्द्रित गतिविधिमा नलाग्नु, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। हामी सँगै रहनुहोला। आज देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना पनि उत्तिकै देखिएको छ। मौसम सम्बन्धी पनि विशेष समाचार रहेको छ। हामी सँगै रहनुहोला। अब भने सुरु गरौँ विशेष समाचार। जनताका आशा अपेक्षा फेरि टुट्न थाले विप्लवको चेतावनी। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले सूचना तथा सञ्चार माध्यमसँग पत्रकार सम्मेलन गर्दै वर्तमान सरकारप्रति जनस्तरमा असन्तुष्टि बढ्दै गएको दावी गरेका छन्। उनले विद्रोहपछि जनादेश प्राप्त गरेको सरकारले जनताको भावना, आकांक्षा र विशेष गरी नयाँ पुस्ता जेनजीका अपेक्षा अनुसार काम गर्नुपर्ने भए पनि 5 महिनाको अभ्यासले त्यसको विपरीत अवस्था देखिएको बताएका छन्। विप्लवले भने सबै जनताको आशा र हाम्रो पनि सामान्य अपेक्षा थियो कि यत्रो विद्रोहको जनादेशपछि आएको सरकारले केही न केही जेनजीका भावना र जनताका आकांक्षा तथा अपेक्षाहरूमा काम गर्छ, तर काम गर्न सकेन। 5 महिनाको अभ्यासमा सरकारले ढाल चाल नदेखाएको भन्दै उनले गम्भीर आरोप लगाएका छन्। बेचमै बसेको छ, बेचमै खाएको छ भन्दै उनले एकदमै आक्रोश व्यक्त गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकार बनेको प्रति गम्भीर प्रश्न समेत उठाएका छन्। बालेन सरकारप्रति मानिसका धारणाहरू पनि उल्टिन थालेको बताएका छन्। उनले विद्रोहको भावनाबाट सम्पन्न निर्वाचनपछि बनेको सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाएका छन्। उनका अनुसार जनताका अपेक्षाहरू फेरि पनि टुट्न र चकनाचुर हुन थालेको आरोप लगाएका हुन्। विप्लवले नयाँ पुस्तामा असन्तुष्टि बढ्दै गएको दावी गरेका छन्। विद्रोह जेनजी विद्रोहले पुनः सडकबाट आफ्ना आवाज उठाउन थालेको बताएका छन्। उनले देशमा फेरि आन्दोलन, सङ्घर्ष र विद्रोहको वातावरण बन्दै गएको दावी गरेका हुन्। उनका अनुसार जेनजीको मुख्य माग भ्रष्टाचार विरुद्ध कडा कारवाही गर्नु थियो। सुरुमा सरकारले त्यसतर्फ केही संकेत देखाए पनि एक साताभित्र आफ्नो दिशा परिवर्तन गरेको उनले आरोप लगाएका छन्। विद्रोहको भावनाबाट भएको चुनावबाट आएको सरकार जसरी चुन्नु पर्थ्यो त्यो दिशामा गएन। जनताका अपेक्षाहरू फेरि पनि टुट्न थाले, चकनाचुर हुन थालेको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। जेनजी विद्रोहले पनि फेरि सडकबाट आफ्ना आवाजहरू उठाउन थालेका छन्। मुख्यतः नयाँ पुस्ता असन्तुष्ट बन्दै गएको चित्र हाम्रो अगाडि छ। एक प्रकारले अकल्पनीय ढङ्गले जनतामा फेरि आन्दोलनको स्थिति र सङ्घर्षको स्थिति र विद्रोहको वातावरण बन्न थालेको हामी देख्छौँ। सुरुमा सरकारले भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने छनक दिएको थियो, तर एक सातामै राज्य भ्रष्टाचार विरुद्ध होइन, जनता विरुद्ध दमनमा उत्रिएको आरोप लगाएका छन्। विवरकले सरकारले भ्रष्टाचारको संरक्षण गर्न थालेको आरोप लगाउँदै भ्रष्टाचारमा आरोपित व्यक्तिहरूको प्रभाव बढ्दै गएको दावी गरेका छन्। अहिले भ्रष्टाचारीहरूको स्वर झन ठूलो भएको छ। उनीहरू सडक हुँदै सत्तामा आउन थालेका छन्। जेल परेका भ्रष्टाचारीहरू पनि धरौटीमा वा बिना धितो धमाधम रिहा भइरहेका छन्। यसले जनता आश्चर्यचकित भएको समेत उनले आरोप लगाएका हुन्। धवल र दुर्गा प्रसाईले गठन गरे जय नेपाल पार्टी। राप्रपा छाडेर छुट्टै अभियान सञ्चालन गरिरहेका डाक्टर धवल शमशेर जबरा र अभियन्ता दुर्गा प्रसाईले नयाँ पार्टी गठन गरेका छन्। उनीहरूले पार्टीको नाम जय नेपाल पार्टी तय गरेका छन्। पार्टीका सभापति धवल शमशेर जबरा र सर्वोच्च नेता दुर्गा प्रसाई रहने भएको छ। दल दर्ताका लागि उनीहरू साउन 28 गते निर्वाचन आयोग जाने तयारी भएको छ। समस्याग्रस्त शिव शिखर र पशुपति सहकारीका 42 जना बचतकर्ताहरूले आफ्नो रकम फिर्ता पाएका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले शिव शिखर र पशुपति सहकारीका साना बचतकर्ताहरूको रकम फिर्ता गरेको छ। समितिका अनुसार शिव शिखर सहकारीका 14 जना बचतकर्ताले बचत फिर्ता पाएका हुन् भने पशुपति सहकारीका 28 जनाले बचत फिर्ता पाएका छन्। सरकारले समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्ताहरूलाई फिर्ता गराएको स्पष्ट पारेको छ। समितिका अनुसार पहिलो चरणमा थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिएको हो। यसरी नै रकम बचतकर्ताहरूको रकमका आधारमा वर्गीकरण गरेर रकम फिर्ता गरिनेछ। समस्याग्रस्त सहकारी संस्थाहरूबाट ऋण असुली र सम्पत्ति व्यवस्थापनबाट प्राप्त रकमबाट सम्बन्धित सहकारी बचतकर्ताहरूलाई बचत फिर्ता गर्ने कार्य प्रचलित कानुनी व्यवस्था बमोजिम निरन्तर रूपमा सञ्चालन भइरहेको छ। राप्रपा बागमती संसदीय दलका नेतालाई केन्द्रको पत्र, निर्देशन बिना सत्ता केन्द्रित गतिविधिहरू नगर्नु। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बागमती प्रदेशका संसदीय दलका नेता उद्धव थापालाई पत्र लेख्दै सत्ता केन्द्रित गतिविधिमा नलाग्न निर्देशन दिएका छन्। पार्टी केन्द्रले एक पत्र पठाउँदै उनलाई पार्टी निर्देशन बिना कुनै पनि सत्ता केन्द्रित गतिविधिमा संलग्न नहुन निर्देशन जारी गरेको हो। पार्टीका महामन्त्री एवं सचिवालय सदस्य ज्ञानेन्द्र गुरुङले बुधबार थापालाई पत्र पठाएका हुन्। उक्त पत्रमा भनिएको छ, प्रदेश सरकारमा सहभागिता सम्बन्धमा उपयुक्त समस्या पार्टीको निर्देशन आउने बताएका छन्। तसर्थ यस अगावै पार्टीको निर्देशन बिना कुनै पनि प्रकारको सत्ता केन्द्रित गतिविधिमा नलाग्न र नलाग्नु हुन निर्देशन गरिएको छ र अनुरोध पनि गरिएको छ। सरकार गठनलाई लिएर राप्रपा बागमती भित्र पनि दुई धार रहेको छ। एउटा पक्ष सरकारमा जानुपर्ने पक्ष छ भने अर्को पक्ष सरकारमा जान नहुने पक्ष छ। बागमतीमा निर्णायक राप्रपा। बागमती प्रदेशमा नेकपा र एमालेलाई सरकार गठन गर्न काङ्ग्रेस बाहेक बाँकी 3 साना दल मध्ये राप्रपाको साथ निर्णायक देखिएको छ। प्रदेश सभामा साना दल राप्रपा सहित हाम्रो नेपाली पार्टी र नेपाल मजदुर किसान पार्टी नेमिकपा छन्। नेमिकपाले सरकारमा नजाने नीति बोकिसकेको छ भने नेकपा एमालेलाई राप्रपा र हाम्रो नेपाली पार्टी मात्रै विकल्प बन्न सक्छ। 110 प्रदेश सभा सदस्य मध्ये 6 जनाले प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बन्न राजीनामा दिएपछि हाल प्रदेश सभामा 104 सदस्य रहेका छन्। यो अङ्कगणित अनुसार बागमतीमा सरकार गठनका लागि 53 जना प्रदेश सभा सदस्यको बहुमत पुर्याउनु पर्ने हुन्छ। प्रदेश सभामा नेपाली काङ्ग्रेसको 36, नेपाली कम्युनिस्ट पार्टी नेकपाको 26 र नेकपा एमालेको 25, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 12, नेपाल मजदुर किसान पार्टी 3 र हाम्रो नेपाली पार्टीको 2 सिट रहेको छ। सरकार गठनका लागि बहुमत पुर्याउँदै प्रदेश प्रमुख कार्यालयमा दाबी पेश गर्न तथा त्यसपछि प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्न नेकपा र एमालेलाई 2 सिटको हाम्रो नेपाली पार्टीको मात्रै साथले कानुनी जटिलता उत्पन्न हुन सक्ने देखिएको छ। सोही अनुसार काम गर्नुपर्नेछ र सोही अनुसार उनीहरूलाई पनि एकमुष्ट गराएर लैजानु पर्नेछ, तर त्यसमा चुकेको पक्कै पनि देखिएको छ। यसरी चुकिरहँदा कसरी काम होला भन्ने विषयमा पनि सरकारलाई निकै चासो परेको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। नेपाली सेनासँगको जोरी सांसदको जारी जोहरी के भइरहेको छ त आउनुहोस् विशेष रिपोर्ट हामीले प्रसारण गर्दैछौँ। काठमाडौँको माकलबारीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सांसद राजुनाथ पाण्डेले नेपाली सेनाका क्याप्टेनलाई थर्काएको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। काठमाडौँ क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद पाण्डेले गोकर्णेश्वर स्थित नेपाल स्टन्टको जग्गामा बाटो विस्तार गर्ने क्रममा सेनाका अधिकृतलाई हप्काउने शैलीमा सवाल जवाब गरेका हुन्। पाण्डेको व्यवहारपछि प्रधान सेनापति अशोक राज सिंगदेलले प्रधानमन्त्री बालेन्द्र शाह बालेन शाहसँग भेट गरेका छन्। उच्च स्रोतका अनुसार प्रधान सेनापतिले सांसद पाण्डेको व्यवहारप्रति ध्यान आकर्षण गराएका छन्। तर मंगलबार करिब 25 मिनट भएको भेटलाई नेपाली सेनाले नियमित भनेको छ। सैनिक प्रवक्ता सहायक रथी राजा राम बस्नेतले भेटबारे भने, प्रधानमन्त्री र प्रधान सेनापतिको बीचमा नियमित भेटघाट भएको हो। गोकर्णेश्वर स्थित माकलबारी नजिकै सैनिक ब्यारेक छ। विपद व्यवस्थापन शिक्षालय रहेको सो ब्यारेकमा कणेल प्रमुख हुन्छन्। बागमती करिडोरको बाटो खोल्न भन्दै सांसद पाण्डे डोजर लिएर त्यहाँ पुगेपछि ब्यारेकबाट निस्किएका सेनाका क्याप्टेनले काम रोक्न आग्रह गर्दै वैधानिक पत्र चाहियो भन्ने उनीसँग अनुरोध गरेका थिए। ब्यारेकमा फौज रहेको र जंगली जनावर समेत भित्र भएकाले जनावर भाग्न सक्ने भन्दै क्याप्टेनले तत्काल पर्खाल नभत्काउन आग्रह गरेका थिए। सार्वजनिक भिडियोमा उनले भनेका छन्, जंगली जनावर भाग्यो भने समस्या हुन्छ। क्याप्टेनले आग्रहलाई लत्याउँदै पाण्डे अराजक शैलीमा प्रस्तुत भए। उनले प्रति प्रश्न गरे, फौज बसेर के भो त, जीर्ण पर्खाल राखेर हुन्छ? मापदण्ड सबैलाई लाग्नु हुन्छ र लाग्नु पनि पर्दछ, डोजर रोकिँदैन, आक्रोश व्यक्त गरेको देखिन्छ। पछाडि पछाडि भिडले ताली बजाउँदै नारा लगाए, राजु पाण्डे जिन्दाबाद भने। राष्ट्रिय सुरक्षाको जिम्मेवारी पाएको सेनाप्रति प्रतिनिधि सभा सदस्यको त्यो व्यवहारले सार्वजनिक रूपमा सुरक्षाकर्मीहरूलाई थर्काउन पाइन्छ भन्ने सन्देश दिएको छ। पाण्डेको दबङ र शैलीका कारण अराजकताले प्रत्याय पाउने सुरक्षा निकायका अवकाश प्राप्त अधिकारी बताउने गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटमा प्रधान सेनापतिले त्यही असन्तुष्ट व्यक्त गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका एकजना उच्च अधिकृतले बताएका छन्। बागमती करिडोरमा पर्ने सो जग्गा नेपाल स्टन्टको स्वामित्वमा थियो। त्यही करिब 200 मिटर जग्गाको सेनाको ब्यारेकको पर्खाल थियो। जग्गाको पर्खाल भत्काउने बारे समन्वय गर्नुपर्ने सेनाका अधिकृतको आग्रहलाई पाण्डेले बेवास्ता गर्दै उनले नोकझोकको जवाब दिएका हुन्। सांसद पाण्डेले सेनाका अधिकृतलाई हप्काएको घटनालाई सेनाको वरिष्ठता मान मर्यादा गर्ने व्यवहारको रूपमा आफूले बुझेको पूर्व रथी बाबुराम श्रेष्ठको भनाइ छ। सेनाको अस्तित्वमाथि सांसद पाण्डेले धावा बोलेको उल्लेख गर्दै श्रेष्ठले न्युज नेपाल टिभीसँग भने, भोलि भोलि भई परी आउँदा राष्ट्रिय सुरक्षा कसले गर्छ? के राजु पाण्डेले गर्छन्? यो प्रश्न राजु पाण्डेले जवाब दिनु पर्दैन। उनीहरूले यतिमा मात्र रोकेनन्। सरकारले यदि यस्ता कामहरूमा साथ सपोर्ट र यस्तो मान्छेहरूलाई सुरक्षा दिन्छ भने सेनाले जे पनि गर्न सक्ने भन्दै कठोर चेतावनी दिएका छन्। सरकार सुशासन र पारदर्शितामा पूर्ण असफल भयो, काङ्ग्रेसको ठहर। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले वर्तमान सरकार सुशासन, पारदर्शिता र उत्तरदायित्वमा रहेको मोर्चाको रूपमा पूर्ण असफल भइसकेको ठहर गरेको छ। बुधबार विशेष पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता देवराज चालिसेले सरकार नैतिक सङ्कट, राजनैतिक असमक्षता र जनविश्वासको सङ्कटको घेरापछि आफ्ना कमजोरी लुकाउन जनताको ध्यान विषयान्तर गर्न लिप्त रहेको आरोप लगाएका छन्। काङ्ग्रेसले सुनसरीको देवानगञ्ज, कप्तानगञ्ज र सिराहामा भएका दुखद घटनाहरूमा राज्य संयमित र जिम्मेवारी हुन नसकेको बताएका छन्। नागरिक सामु सरकार बन्दुकको गोली, लाठी र दमनका रूपमा प्रस्तुत हुनु र खेदजनक भएको बताएका छन्। उनले यस उल्लेख गर्दै काङ्ग्रेसले सरकारद्वारा गठित छानबिन समिति निष्पक्ष नहुने संयन्त्र व्यक्त गरेको छ। उक्त घटनाको निष्पक्ष र विश्वसनीय योग्य जाँचका लागि तत्काल उच्चस्तरीय न्यायिक आयोग गठन गर्न माग गरिएको छ। त्यसै गरी भदौ 23 र 24 को घटनाबारे गौरी बहादुर आयोगको प्रतिवेदन अपूर्ण रहेको र राष्ट्रिय मानव अधिकार आयोगले दिएको प्रतिवेदन कार्यान्वयनमा सरकार मौन रहनुलाई पनि रहस्यपूर्ण मानिएको छ। सरकारमै रहेका व्यक्तिहरू आरोपित भइरहेको अवस्थामा निष्पक्ष छानबिन सम्भव नहुने भन्दै दोषीलाई कारबाही र पीडितलाई न्याय दिन आग्रह गरिएको छ। प्रेस स्वतन्त्रता र नागरिक अधिकारमाथि राज्यकै तर्फबाट आक्रमण भइरहेको आरोप लगाउँदै काङ्ग्रेसले प्रश्न सोधेकै आधारमा पक्राउ परेका जेनजी अगुवा अभियन्ताहरूलाई अविलम्बन रिहा गर्न र प्रतिशोधपूर्ण कार्य बन्द गर्न चेतावनी दिएको छ। राहतदानी छपाई खरिद प्रकरणमा पनि कम मूल्य प्रस्ताव गर्ने कम्पनीलाई पन्छ्याएर बदमासी गर्न खोजिरहेको र फ्रान्सले तथा जर्मनी कम्पनी विवादमा प्रधानमन्त्रीको सचिवालयको नाम जोडिनुले पनि गम्भीर शङ्का उत्पन्न गरेको काङ्ग्रेसको ठहर छ। यसका साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीहरूलाई कार्यपालिका प्रमुखको कार्यालयमा डाकेर धम्क्याउने र संवैधानिक निकायको स्वामित्वमाथि हस्तक्षेप गर्ने काम भइरहेको दावी गरेको छ। हालै पारित प्रतिनिधि सभा नियमावली 2083 ले सांसदहरूलाई मुलुकी ऐन र फौजदारी कानुनभन्दा माथि राख्न खोजेको भन्दै काङ्ग्रेसले कानुनी समानताको सिद्धान्त उल्लङ्घन गर्ने नियमावलीका प्रावधानहरूलाई स्वीकार्य नहुने स्पष्ट पारेका छन्। मन्त्री तथा उच्च पदाधिकारीहरूको सम्पत्ति स्रोतमाथि उठेका प्रश्नहरूको जवाब नआएको भन्दै अनुसन्धानको याडरबाट सत्तापक्षीय मानिसहरूलाई उन्मुक्ति दिने दोहोरो मापदण्ड अपनाएको आलोचना गरेका छन्। पर्याप्त प्रमाण बिना निजी क्षेत्रमा छापा मार्नु र व्यवसायहरूलाई थुत्ने धम्की दिने व्यवहारले पनि लगानीको वातावरण बिग्रेको बताएको छ। खेतीपातीको मुख्य सिजनमा किसानले मल नपाएर कालाबजारीको मार खेप्नु परेको, एलपी ग्यासको बजारमा अभाव सिर्जना भएको र कूटनीतिक क्षेत्र अपरिपक्वता दर्शन गर्दै विदेश स्थित दूतावासहरूमा खाली राखिएको प्रति पनि सरकारको ध्यान आकर्षण गराएको छ। शिक्षा क्षेत्रको अस्तव्यस्तता, नतिजा प्रकाशनमा भएका गम्भीर त्रुटि तथा मिटर ब्याज पीडित सहकारी बचतकर्ता र स्वास्थ्य कर्मीहरूसँग गरिएको सम्झौता कार्यान्वयन नगरेर सरकारले सम्झौतालाई केवल आन्दोलन पन्छ्याउने अस्त्र बनाएको आरोप काङ्ग्रेसको छ। प्रवक्ता चालिसीले सरकारलाई राजनीतिक स्टन्ट छाडेर पूर्ण पारदर्शी र परिणाममुखी कामबाट जनविश्वास पुनर्स्थापना गर्न आग्रह समेत गरेको छ। होइन भने यो सरकार पनि आयो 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 फुस्सा हात्तीको चाल हुने समेत बताएका छन् र यसलाई निकै ध्यान दिएर जानुपर्ने काङ्ग्रेसले निकै यसमा सरकारको आलोचना र यसलाई सल्लाह सुझाव र प्रतिक्रिया पनि दिएको छ। 500 किलो सुन भएको गलत सूचना सुन्दा प्रहरी एकदमै फसेको अवस्था। विषय के हो त, आउनुहोस् महत्त्वपूर्ण समाचार। विराटनगर महानगरपालिका 7 मा रहेको देवेनरा मुनन्दा निवासमा सोमबार बिहानैदेखि प्रहरीले छापा हान्यो र रिमझिमेमै पुगेको प्रहरी त्यहाँबाट 5 घण्टापछि अर्थात् 9 बजे मात्रै निस्किएको थियो। मोरङका प्रहरी उपनिरीक्षक एसपी कविता कटुवालले कमान्डमा खटाएको बाक्लो संख्याको सुरक्षाकर्मी मुनान्दा निवास र कार्यालयलाई घेरा हालेका थिए। ठूलो अपरेसन जस्तो गरेर प्रहरीको टोली तैनाथी थियो। त्यहाँ ड्रोन लगाइएको थियो। त्यहाँ प्रहरीका 10 भन्दा बढी गाडीहरू पनि थिए। कोशी प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायक महानिरीक्षक डीआईजी शेखर खनालले सूचना प्रमाण नहुँदै ठूलो संख्यामा प्रहरी टोली जानु, ड्रोनको प्रयोग गर्नु र सडक नै सिल गरेर अपरेसन चलाउँदा नकारात्मक सन्देश गएको बताएका छन्। सुरुमा मोरङका प्रहरी प्रमुख कटुवालले एक व्यवसायीको घरमा ठूलो परिमाणमा सुन र नगद रहेको विशेष सूचना पाएको भनेर डीआईजी खनाललाई जानकारी गराएका थिए। सुरुमा उक्त घर कसको हो भन्ने बारे आफूलाई विस्तृत जानकारी नभएको खालको जवाब दिएका थिए। तर सूचना संवेदनशील भएकाले डीआईजी खनालले एसपीलाई भनेका थिए, सकेसम्म सादा पोसाकमा जानु, धेरै हल्ला खल्ला नगर्नु र कसैलाई अनावश्यक हैरानी नहुने गरी पुष्टि गरेर मात्र अघि बढ्नु। तर त्यत्रो ठुलो तयारीका साथ छापा मारिए पनि त्यहाँ केही पनि फेला परेन। नतिजा नआएपछि प्रहरीको कार्यशैलीमाथि प्रश्न उठ्नु स्वाभाविक भएको डीआईजी खनाल बताउने गरेका छन्। त्यो दलदल बगा साथ गएको त्यत्रो ठुलो 10-10 गाडी पुलिस गएको गाडीले आखिर केही पनि नभेटाउँदा पुलिसको ठुलो बदनाम भएको छ भन्ने कुरो पक्कै देखिएको छ। त्यसैले तथ्यको प्रमाणको बिना आधारमा यसरी कसैको पनि घरमा छापा मार्यो भने भोलि कस्तो सन्देश जाला र यसले कस्तो खालको चिजहरू निम्त्याउला भन्नेमा पनि निकै गम्भीर भएर सोच्न बाध्य पुर्याएको छ। किन यसो गरिरहेको छ भन्ने यसको जवाब प्रहरी सेनाले दिनुपर्ने समेत विपक्षीहरूले र पीडितले माग गर्दै आएका छन्।
एमाले अध्यक्ष ओली र मुख्यमन्त्री कार्कीको भेटवार्ता बिना निष्कर्ष टुङ्गिएको छ। कोशी प्रदेशमा नयाँ सरकार गठनको विषयलाई लिएर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रदेशका मुख्यमन्त्री हितमत बहादुर कार्की बीचको छलफल निष्कर्षविहीन भएको नेताहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीको भक्तपुर स्थित गुन्डो निवासमा भएको भेटमा कोशीका मुख्यमन्त्री कार्की सहित एमाले कोशीका अध्यक्ष घनश्याम खतिवडा र सचिव राजकुमार भण्डारी सहभागी थिए। भेटवार्ताको कार्यक्रम सकिएको र कुनै निर्देशन नभएको सचिव भण्डारीले जानकारी दिएका छन्। भेटमा भेटघाट भएको छ, कुनै निर्देशन भएको छैन, उपयुक्त समयमा निर्देशन दिन्छु भन्नुभएको छ। भण्डारीले अध्यक्ष ओलीले भनेको कुरा उल्लेख गर्दै भनेका छन्। मुख्यमन्त्री कार्की निकट एमाले कोशीबाट सांसद रेवन्ती मणि भण्डारीले पनि अहिले कुनै स्पष्ट सन्देश नआएको बताएका छन्। छलफल सकिएको भए पनि कुनै ठोस कुरा नआएको बुझिएको छ। भण्डारीले भने कोशी प्रदेश सरकारका मुख्यमन्त्री हितमत कुमार कार्की र एमाले अध्यक्ष केपी शर्मा ओली मंगलबार साँझ पनि 1 to 1 भेट भएको थियो, अर्थात् कुराकानी भएको थियो। भेटका क्रममा ओलीले कुनै कुरा नगरे पनि कार्कीका कुरा सुनेका थिए। मंगलबार नै मुख्यमन्त्री कार्कीसँग भेट हुनु अगाडि ओलीले कोशी प्रदेशका एमाले पार्टी अध्यक्ष घनश्याम खतिवडा र सचिव राजकुमार भण्डारीसँग ब्रिफिङ लिएका थिए र उनीहरूसँगको भेटमा भने ओलीले मुख्यमन्त्रीको विकल्प खोज्नुपर्ने बताएका थिए। अध्यक्षसँगको भेट भयो, नेतृत्व परिवर्तन गरेर जाँदा यो बेलामा राम्रो हुन्छ भन्ने उहाँले आशय राख्नु भएको थियो। एमाले कोशीका अध्यक्ष घनश्याम खतिवडाले भने हामीले कोशी प्रदेशका सांसदहरूले दिएको सुझाव र फिल्डको अवस्था सुन्यौं। उहाँले म मुख्यमन्त्रीसँग कुरा गर्छु, तपाईहरूलाई राजनीतिक निर्देशन आउनु भन्नुभएको छ। आजको भेटवार्ता भने मुख्यमन्त्री कार्की सहित खतिवडा भण्डारीसँग सामूहिक भेटवार्ता भएको थियो। ओलीले भेटपछि मुख्यमन्त्री बाहेक दुई नेतासँग केही बेर छलफल गरेका थिए। छलफलमा भने के भयो भन्ने कुरा विषयमा नेताहरूले स्पष्ट कुरा गरेका छैनन्। अध्यक्ष ओलीले संसदीय दलका उपनेता तिल कुमार नेवाङलाई मुख्यमन्त्री बनाउन लबिङ गरिरहेका छन्। पार्टी सचिव एवं प्रदेश इन्चार्ज शेरधन राई स्वयं नेवाङको पक्षमा बहुमत जुटाउने प्रयासमा छन्। संविधानको धारा 168 को 5 अनुसार बनेको सरकार भएकाले उनलाई हटाउन सहज छैन। कार्कीले पार्टीको आधिकारिकता निर्णय नआएसम्म राजीनामा नदिने अडान लिएपछि एमाले संसदीय दलको हस्ताक्षर क्याम्पेन सुरु भएको छ। विराटनगर स्थित एमाले कार्यालयमा सोमबार बसेको प्रदेश पदाधिकारी तथा संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीसँग छलफलका लागि नेताहरू राजधानी काठमाडौँ जाने सहमति भएको थियो भने केपी शर्मा ओलीले भने यस विषयमा कुनै पनि जानकारी दिनुभएको छैन भन्ने कुरा पनि प्रष्ट देखिएको छ। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचारहरू छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब लागौँ अर्को महत्त्वपूर्ण र विशेष समाचार। चितवनदेखि डडेलधुरासम्मका भूमिहीनलाई जग्गा धनी लाल पूर्जा प्रदान। भूमि समस्या समाधान समितिले देशका विभिन्न जिल्लाका 97 जनालाई जग्गा धनी लाल पूर्जा वितरण गरेको छ। समितिका अनुसार गत जेठ 20 गतेदेखि हालसम्म भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास भएका 112 कित्ता जग्गाको जग्गा धनी पूर्जा वितरण गरिएको हो। यस अन्तर्गत कुल 72,706.6 वर्ग मिटर क्षेत्रफल बराबरको जग्गा वितरण गरिएको छ। लाभग्राही मध्ये 6 जना भूमिहीन दलित र 58 जना भूमिहीन सुकुम्बासी र 33 जना अव्यवस्थित बसोबासको भएका छन्। भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्या समाधानका लागि गत जेठ 19 गते मन्त्री परिषद बैठकले भूमि समस्या समाधानको समिति गठन गरेको थियो। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भूमिहीन तथा सुकुम्बासीका समस्या समाधानमा सरकार गम्भीरतापूर्वक लागिरहेको बताएकी छन्। उनले लाभग्राहीको पहिचानदेखि जग्गा वितरणसम्मको प्रक्रिया संघ, प्रदेश र स्थानीय सरकार बीच प्रभावकारी समन्वय आवश्यक भएको बताएकी छन्। समितिका सूचना अधिकारी राजीव कुमार शाहका अनुसार चितवनको इच्छा कामना गाउँपालिका 7 मा 3 जना र भूमिहीन दलित 31 जना भूमिहीन सुकुम्बासी गरी 34 जनालाई यही साउन 8 गते 35,888.31 वर्ग मिटर क्षेत्रफलमा 34 कित्ता जग्गाको जग्गा धनी पूर्जा प्रदान गरिएको छ।
त्यसैगरी बर्दियाको बढियाला ताल गाउँपालिका 4मा 2 जना भूमिहीन दलित र 27 जना भूमिहीन सुकुम्बासी गरी 29 जनालाई साउन 18 गते 39,162.91 वर्ग मिटर क्षेत्रफलका 32 कित्ता जग्गाको पूर्जा वितरण गरिएको छ। झापाको बुद्ध शान्ति गाउँपालिका 4मा 5 जनाको अव्यवस्थित बसोबासलाई गत असार 29 गते 8 कित्ता जग्गाको पूर्जा प्रदान गरिएको छ। उक्त जग्गाको कुल क्षेत्रफल 4360.28 वर्ग मिटर रहेको छ। झापाकै अर्जुनधारा नगरपालिका 11मा साउन 7 गते 17 जना अव्यवस्थित बसोबासीलाई 17वटा जग्गाधनी पूर्जा वितरण गरिएको छ। कनकाही नगरपालिका 4मा 1 जना भूमिहीन दलित र 4 जना अव्यवस्थित बसोबासी गरी 5 जनालाई साउन 8 गते 15,623.73 वर्ग मिटर क्षेत्रफलमा 7 कित्ता जग्गाको पूर्जा वितरण गरिएको समितिले जानकारी दिएको छ। समितिका अनुसार उदयपुर, कञ्चनपुर, बर्दिया, धनुषा, डडेलधुरा, सर्लाही लगायतका जिल्लामा पहिचान भएका 600 भन्दा बढी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई निकट भविष्यमा जग्गा धनी पूर्जा प्रदान गरिने तय गरिएको छ। यसअघि सरकारले 2077मा पनि गरेको थियो।